ओला नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि म अर्को भ्लग बनाउन गइरहेको छु। Welcome my vlog. अनि त्यो समुद्र बिचतिर छौँ आज तारागोनाको, हेर्दै गर्नुहोला।
आज चाहिँ हामी स्पेन तारागोनाको समुद्रमा चाहिँ आएको छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, मजा आइरहेछ यो समुद्रमा नुहाउन, नुनिलो नुनिलो पानीले च्याप्ट देख्न सक्नुहुन्छ। यस आनन्द लिन सक्नुहुन्छ यो गर्मी मौसममा चाहिँ यस रमाइलो हुँदो रहेछ। पहिलोचोटि युरोपकै पहिलोचोटि यो युरोपको समुद्रमा आइयो, जस रमाइलो भइरहेछ।
एउटा दुर्भाग्यको कुरा चाहिँ के छ भने मलाई चाहिँ पौडिन आउँदैन क्या है, स्विमिङ गर्न आउँदैन, त्यही भएर हल्का अलिक नमजा भएको छ। कास मलाई चाहिँ स्विमिङ गर्न आउने भए अझै कति मजा हुन्थ्यो होला भनेर चाहिँ म अलिक मनमा नै दुखित भइरहेको अवस्था छ। यहाँनिर मलाई स्विमिङ गर्न आउँदैन, त्यही भएर यसो डुब्ने निस्किने जे होस् अब जस्तो सकिन्छ त्यस्तै गरेर इन्जोय गरिरहेको छु। अनि छालले चाहिँ एकदम बेस गरी ठेल्दो रहेछ कि, यो जुन छाल आउँछ नि त्यति बेला चाहिँ एकदम ठेल्दो रहेछ। पौडिन नजान्ने मान्छे अलि त्यति गहिरो छैन रहेछ, त्यही भएर खासै समस्या चाहिँ नहुँदो रहेछ। गहिरोमा भयो भने चाहिँ मलाई चाहिँ गाह्रै हुन्छ फेरि उता गहिरोमा पसेर निस्किनु। हामी चाहिँ समुद्रतिर आउने त गरियो, तर केही तयारी नगरिकन आयो कि एउटा कपडा फेर्नेलाई झाडन समेत नलिएर आइएछ। बिछाउने कपडा जुन आराम गर्नलाई त्यो पनि ल्याएर आइएन। तपाईँहरू चाहिँ समुद्रको प्लानिङ गर्दै हुनुहुन्छ भने यो गर्मी मौसममा बिछाउने झाडन अथवा कपडा फेर्दा पनि काम लाग्यो, बिछाउने पनि एउटा झाडन लिएर जानु होला, अनि पिउने चिजहरू लिएर जानु होला होइन।
ओके, भिडियो अन छ, पुरा बडी देखाएर आउन, बडी बडी
अब आफूलाई कुन चिज ठिक लाग्छ त्यो चिजहरू त्यो रमाइलो हुँदो रहेछ
यस्तै त हो यार।
खेल्न पाउँदा चाहिँ यो गर्मीमा यस रमाइलो भयो। जस भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला, सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला नयाँ हुनुहुन्छ भने, जोसुकै नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नभुल्नुहोला। र यहाँ चाहिँ फुटबल पनि खेल्नु भएको छ होइन, अनि कसैले चाहिँ ब्याडमिन्टन के भन्छ त्यो ब्याडमिन्टन पनि लिएर खेलेको देखियो। अनि यता यो साइडको उता त्यो परतिर चाहिँ छेउतिर चाहिँ भलिबल ग्राउन्ड पनि रहेछ, तर हिजो चाहिँ खेल्नु भएको थिएन त्यहाँनिर होइन। मलाई चाहिँ एकचोटि चाहिँ भलिबल खेल्न मन लागेको छ कि बिचमा चाहिँ होइन, बिच भलिबल, त्यो चाहिँ इच्छा छ अझै। यो चाहिँ सबैको छुट्टी विकेन्ड भएको भएर पनि होला एकदमै मान्छेहरू चाहिँ एकदम देख्न पाइयो यहाँनिर चाहिँ होइन। देख्न सक्नुहुन्छ तपाईँहरू पनि, एकदम बाक्लो एकदम धेरै मान्छेहरू हुनुहुन्छ। अझै हामी यता जति मान्छे कम हुनुहुन्छ यतातिर आएको हामी चाहिँ यो साइड दाहिने साइडतिर हेर्नुभयो भने एकदमै धेरै मान्छेहरू हुनुहुन्छ होइन। यो साइडमा हेर्न सक्नुहुन्छ यतातिर। मैले माथि जुन हामी 1-1.5 घन्टा लगभग 2 घन्टा जति बिताइयो समुद्रमा। अनि माथि उक्लेर चाहिँ बाटो क्रस गर्ने माथिको पुलबाट चाहिँ मैले यो फेरि फुल क्याप्चर गरिरहेको छु हल्का होइन। समुद्रको दृश्यहरू चाहिँ देख्न सक्नुहुन्छ, कति रमाइलो छ है युरोपको लाइफ चाहिँ। जस हामीले त लाइफ जिउन नै जानेको छैन क्या साथी, जस जस्तो लाग्छ कि। विदेशीहरूलाई हेर्नु कति हप्तामा 5 दिन काम, 2 दिन कति रेस्ट अनि इन्जोय गरिराख्नु भएको छ, गरेको देखिन्छ क्या होइन। हामी नेपालीहरू खालि काम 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 काम, फेरि दुःखले पनि कहिले नछोड्ने क्या। लाइफ भनेको त युरोप आएपछि बल्ल यसरी जिउन पर्ने रहेछ भन्ने चाहिँ सिक्दैछु कि म पनि। यस रमाइलो भयो। अर्को भिडियोमा फेरि भेटौँला।
Hello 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 guys, हामी चाहिँ तारागोनाको समुद्रको छालमा चाहिँ उफ्रिएर रुम फर्किँदैछौँ। यता दाइ हुनुहुन्छ, कस्तो अनुभव भयो दाइ आज? राम्रै भयो, अलि मजा आएन भन्नुहुन्छ कि दाइले? अब म चाहिँ अब त्यति पौडिन नआउने, एकछिन अब पानीमा उत्तानो पऱ्यो, घोप्टो पऱ्यो, डुब्यो, रमाइलो भयो जस त्यहाँको माहौलहरू हेऱ्यो होइन। अहिले चाहिँ रुम फर्किँदैछौँ हामी ट्याक्क लाएर। के छ तपाईँ, कस्तो लाग्यो आज? रमाइलो भयो? दामी दामी। ल